आजभोलि मौसममा निकै परिवर्तन आइसकेको छ, चिसो पनि निकै बढिरहेको छ। त्यसैले हामीलाई जुनसुकै माध्यमबाट पनि हेरिरहनु भएको छ, यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन टक्र्याउँदै आफ्नो ख्याल गर्नुहोला, चिसोबाट बच्नुहोला भन्न चाहन्छु, किनभने स्वास्थ्य नै सबैभन्दा ठुलो गहना हो हाम्रो लागि। आफ्नो ख्याल गर्नुहोला र स्वास्थ्यमा अलिकति विचार पुर्याउनुहोला, चिसोमा अलि न्यानो भएर बस्नुहोला। अब भने कार्यक्रम सुरु गरौँ। नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म शुभेच्छा रेग्मी। हामी यस कार्यक्रममा हरेक दिन एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ र आज पनि हामीसँग यस्तै कुराकानी गर्न एकजना अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ ऊर्जा उत्पादक तथा रिडी पावर कम्पनीका अध्यक्ष कबिर मणि नेपाल। उहाँ स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपालका कार्यकारी सदस्य पनि हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्दा हाम्रो विषयवस्तु ऊर्जा उत्पादन सम्बन्धी नै रहनेछ। उहाँको अन्य परिचय हामी कुराकानीकै क्रममा खुलाउनेछौँ। उहाँका काम के कस्ता छन्, के कस्ता यात्राहरू तय गरेर आउनुभएछ, या हामी कुराकानीकै क्रममा खुलाउनेछौँ। अहिले भने ढिला नगरी उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
बस,
धन्यवाद शुभेच्छा दिए।
आराम हुनुहुन्छ?
हजुर ठिक छु।
चिसो पनि बढिरहेछ, चिया कतिको पिउनुहुन्छ?
हो हो, खान्छु म चिया।
हामी चिया पिउँदै कुराकानी गरौँ न दाइ।
हस् हस् हस्। चिया मलाई मनपर्ने आइटममै पर्छ।
हजुर, नेपालीहरूले खासै बिहान बिहान नेपालीहरूको त सुरुवातै चियाबाट हुन्छ होइन?
हो हो हो, पक्कै पनि, पक्कै पनि।
सरलाई चिनी राखौँ।
म चिनी चाहिँ खाँदिनँ, मलाई चिनी बिना चाहिँ ठिक छ।
अब हामी कुराकानीमा प्रवेश गर्नुभन्दा अलिकति यहाँको जुन एउटा यात्राको कुराकानी हुन्छ नि, अब विगत 2 दशक भन्दा बढी भयो यहाँ यो ऊर्जा उत्पादन क्षेत्रमा लागेको, यहाँको यो यात्रा सम्झिने बेला चाहिँ कसरी सम्झिनुहुन्छ?
हजुर हस् हो, हजुर हो हो हजुर। म यो 2057मा मैले मास्टर्स डिग्री सकिसकेपछि त्रिभुवन विश्वविद्यालयको रिकास्ट भन्ने संस्थामा म एसिस्टेन्ट लेक्चरर भएर एक वर्ष काम गरेँ।
हजुर।
त्यस पछाडि नेपालमा यो ऊर्जा सम्बन्धी नीति नियमहरू भर्खर भर्खर आइसकेका थिए। अनि त्यो सन्दर्भमा यो जलविद्युतमा काम गर्ने भनेर धेरै साथीहरू लागिराख्नु भएको थियो।
हजुर।
त्यसमध्ये चाहिँ ऊर्जा उद्यमी हुनुहुन्थ्यो हरि बैरागी दाहाल, गुरुप्रसाद नेउपानेहरू हुनुहुन्थ्यो होइन, कुमार पाण्डे सरहरू हुनुहुन्थ्यो।
हजुर।
अनि अब यो ऊर्जा क्षेत्रमै लाग्नुपर्छ, अब यतातिरबाट काम गरौँ भन्ने सन्दर्भमा यो सेक्टरमा लागेर अहिले निरन्तर त्यो ऊर्जामै काम गरिरहेको छु, जसले गर्दाखेरि नवीकरणीय ऊर्जामा केही सानो योगदान मेरो तर्फबाट पनि भएको छ भन्ने मलाई चाहिँ अहिले महसुस हुन्छ।
अब ऊर्जा उत्पादन यो क्षेत्रमा यहाँले काम गरेको यति समय भइसकेको छ होइन? ऊर्जा उत्पादनको क्षेत्रलाई जुन अब पहिलेको अवस्था र अहिलेको अवस्थामा अलिकति हेर्ने हो, निहाल्ने हो भनेपछि फरकदेखि लिएर कतिको अलिकति व्यवस्थापन भएको जस्तो पाउनु भएको छ?
वास्तवमा ऊर्जामा हामी एकदम सम्झ्यो भनेदेखि हामी खाली लाग्दो 18 घन्टाको लोड सेडिङसम्म थियौँ।
हो।
म अहिले चाहिँ पछिल्लो समयमा हामीलाई बिजुली गएको अनुभूति हुँदैन। त्यसले गर्दाखेरि हाम्रा परिचयहरू चाहिँ परिवर्तन भएका छन् होइन।
हो।
हामीले जतिखेर सम्झिन्छौँ, म आफैले पनि कुनै एउटा प्रोग्राममा बस्दाखेरि म हाइड्रो पावरमा काम गर्छु भन्दाखेरि मान्छेहरूले खिसी गर्थे, देश यस्तो अन्धकार छ त हाइड्रो पावर गरेर के गर्न खोजेको छस् भन्थे।
हो।
अब आज चाहिँ देशमा जुन खालको लोड सेडिङको अवस्था हटेको छ, हामीले बिजुली पर्याप्त पाएका छौँ। त्यसले गर्दाखेरि अहिले चाहिँ हाम्रो परिवर्तन चाहिँ आकाश जमिन परिवर्तन भएको छ।
हो।
र घरकै अवस्था तपाईँले सामान्य घरमा सोच्नुभयो भने पनि जतिखेरको लोड सेडिङ अवस्था थियो, तपाईँले इलेक्ट्रिकल सामानहरू चलाउने तपाईँले सोच्नै सक्नुहुन्न। तपाईँले माइक्रो ओभनको कुराहरू मार्केटले ल्याउनै सकेको थिएन होइन, वासिङ मेसिन ल्याउनै सकेको थिएन।
हो।
अब अहिले चाहिँ सबैका घरहरूमा त्यो सामान्य भइसक्यो होइन।
हो।
यो चाहिने रहेछ, यो चाहिने चिजहरूको पनि अहिले हामीले घर घरमा उपयोग गर्नको लागि अब सामान्य भन्दाखेरि तल्लो सहर बजारमा पनि पुगिसकेको अवस्था छ। यसो गर्दाखेरि राइस कुकरदेखि लिएर मान्छेको इलेक्ट्रिकल जति पनि उपकरणहरू छन् तिनीहरूले चाहिँ अहिले ठाउँ पाएको अवस्था छ। अब आज त आधारभूतै भइसक्यो। अब तपाईँको सबैको आधार त मोबाइल, त्यसलाई रिचार्ज गर्ने होइन, त्यतिखेरको रिचार्ज गर्न एक ठाउँमा गएर झुम्मिएर गर्नुपर्ने अवस्थाबाट अहिले जुन खालको हामी सुविधामा छौँ, यसलाई चाहिँ एक किसिमको फड्को मारेको हो, यसलाई त्यसरी मान्नुपर्छ।
एकदम। हो।
तथापि अझै पनि हाम्रो आवश्यकता हो, त्यसलाई बर्खाको समयमा हामी पर्याप्तमा छौँ, अलिकति एक्सेस पनि छौँ। हिउँदको समयमा अहिले पनि हाम्रो बिजुली भारतीय ग्रिडबाट आयात नगर्ने हो भने अहिले पनि हामी लोड सेडिङकै अवस्थामा चाहिँ छौँ।
है, भारतबाट चाहिँ आयात नहुँदासम्म पूर्ण रूपमा आफैमा निर्भर चाहिँ छैनौँ।
यो हामी लोड सेडिङकै आत्मनिर्भर भइसकेका चाहिँ छैनौँ। त्यसो भएको हुनाले अझै पनि हाम्रो बिजुलीको माग अथवा बिजुली बनाउनु पर्ने आवश्यकताहरू अझै बनेको छ। अनि खास गरी चाहिँ यो ऊर्जा सेक्टरमा हाम्रो माग अनि त्यसपछि हाम्रो उत्पादनको चाहिँ भेरिएबिलिटी अथवा विविधता छ। जस्तै बर्खामा हाम्रा खोलाहरूमा धेरै पानी बग्छ र धेरै पूर्ण क्षमतामा उत्पादन हुन्छ, हिउँदोमा पानीको बहाव कम हुन्छ अनि त्यस पछाडि हाम्रो चाहिँ 25-30% हाराहारीमा बिजुलीको चाहिँ क्षमतामा झर्छ।
हजुर। हजुर।
त्यसो गर्दाखेरि हामीलाई बर्खा र हिउँदाको एउटा चाहिँ डिफ्रेन्सेस छ। अर्को चाहिँ हामीले चलाउने दिन र रातको बिचको पनि बिजुलीको डिफ्रेन्सेस चाहिँ छ, मागको भनौँ न फरक छ।
हजुर।
कस्तो छ भनेदेखि बेलुका 5 बजीदेखि राति 11 बजीसम्म उच्च माग छ, किनभने धेरै घरहरूमा बत्ती बलेको हुनाले हाम्रो धेरै बिजुली आवश्यक हुन्छ।
हो।
अनि त्यसपछि राति 11 बजे पछाडि बिहान 5 बजीसम्म एकदम न्यून माग छ। अनि बिहान 5 बजीदेखि फेरि यो बेलुका 6 बजीसम्म चाहिँ फेरि माग चाहिँ अफिस टाइम घरहरू चल्ने भएको हुनाले माग छ।
हो।
त्यस कारण मागमा पनि अलिकति विविधता छ। अनि यो सबै खालको समन्वयता मिल्नको लागि चाहिँ अब यसमा पनि विविधीकरणको आवश्यकता छ होइन। कतिपय चाहिँ अब हामीलाई रन अफ the river, कतिपय चाहिँ सिजनल स्टोरेज, अनि कतिपय पम्प स्टोरेज होइन, कतिपय त्यसलाई सब्सटिच्युट गर्न सोलर होइन, यस्तो खालको चाहिँ विविधता हामीलाई पनि यो ऊर्जा सेक्टरको मागमा चाहिँ मागलाई धान्नको लागि ऊर्जाको उत्पादनमा विविधताको आवश्यकता चाहिँ महसुस भएको छ।
हजुर।
त्यसो भयो भने मात्र अनि हाम्रा चाहिँ दैनिकी मागहरू हामी आत्मनिर्भर ढङ्गले आफूलाई चाहिने बिजुली आफै उत्पादन गर्न सक्ने ढङ्गले हामी प्रस्तुत हुन सक्छौँ।
यो एउटा यहाँले भन्नुभयो नि हाइड्रो पावरमा अलिकति फड्को मारेको जस्तै भएको छ हाम्रो भनेर। तर यो जुन हाम्रो देशको विकासको गति छ नि, देशको विकासदेखि लिएर हाइड्रो पावरकै विकासको गति जति पनि छ, यो गतिलाई हामीले फड्को मारेरै भनेर भन्न सुहाउँछ कि अथवा यो जुन एउटा समय अनुसार चाहिँ आफूले आफूलाई अपग्रेड गर्दै गएको भनेर, किनकि विकासको गति त अलिकति तीव्र हुनुपर्ने हो, तर यो गतिलाई फड्को मारेको भन्न सुहाउँछ कि अथवा समय अनुसार नै यो बढेको हो भनेर भन्न सुहाउँछ त?
वास्तवमा सही प्रश्न गर्नुभयो। यो अहिले के भनेदेखि हामीले तपाईँले म एउटा सामान्य उदाहरण दिन्छु। देशले 2057 सालमा अरुण थर्ड बनाउनको लागि विश्व ब्याङ्कबाट चाहिँ ऋण लिएर बनाउने परिकल्पना गरेको थियो। अनि त्यो 402 मेगावाट क्षमताको आयोजना बनाउन नसकेर बेबी अरुण भनेर 201 मेगावाटमा बनाउने भनेर लाग्यो र पनि विश्व ब्याङ्कका विभिन्न शर्तहरूको कारणले गर्दाखेरि देशले त्यो 201 मेगावाटको बनाउन सकेन। त्यो नसकेको अवस्थामा आजको दिनमा भन्दाखेरि नेपाली लगानी अनि नेपाली को म्यानेजमेन्टबाट तपाईँको 456 मेगावाटको बिजुली बन्न सफल भएका छौँ। यो बिचको हेर्नुहुन्छ भनेदेखि यो चाहिँ वास्तवमा गर्व गर्ने कुरा हो। यो क्षमता हामीमा देखेको छ होइन।
हो।
हामी साधारणतया भन्दाखेरि हामी 3 मेगावाटबाट यो खोला जलविद्युतबाट सुरु गरेको आयोजनाहरू अहिले हामी लगभग 100 मेगावाटको हाराहारीमा हामीले उत्पादन गरिसकेका छौँ। 150 मेगावाटको आयोजना बनाउँदैछौँ। यो हाम्रो एउटा कम्पनीको ग्रुप अफ कम्पनीको कुरा हो। अब निजी सेक्टरबाट भन्नुहुन्छ भनेदेखि अहिले 341 मेगावाटको आयोजनाको पिपिए भएको छ, त्यो आयोजना बन्ने अवस्थामा छ र आजको दिनमा निजी सेक्टरले 86 मेगावाट बिजुली निजी स्रोतबाट बनाउन सफल भएको छ। यसले हेर्दाखेरि के देखिन्छ भनेदेखि हामीसँग कोही व्यक्तिसँग पुँजी नभए तापनि छरिएर रहेको पुँजीलाई एकीकृत गरेर हामी जुन ढङ्गले हामीले बनाएका छौँ त्यो चाहिँ गर्व गर्न लायक छ होइन। बाहिरतिरको ढङ्गले हेर्नुभयो भने पनि कुनै एउटा बिजनेस हाउस अथवा कुनै एउटा चाहिँ इन्स्टिट्युसनले बनाउने र हामीले छरिएर रहेको व्यक्ति व्यक्तिबाट उठाएको 1 लाख 2 लाख 5 लाख 10 लाख 20 लाख होइन करोड रुपियाँ उठाएर बनाएको प्रोजेक्ट हेर्ने भनेदेखि यो आफैमा चाहिँ एउटा प्रशंसा गर्न लायकको कुरा छ। त्यसको कुराहरूको लेखाजोखा भइरहेको छैन, एउटा सन्दर्भ त्यो हो। नत्र भनेदेखि अब 86 मेगावाटकै बिजुली बनाउनको लागि पनि हामीलाई बाहिरको इक्विटीको लागि आवश्यकता पर्थ्यो भनेदेखि त्यो इक्विटी हामीले इन हाउसबाट उठाउनु चाहिँ हाम्रो लागि गर्वको कुरा हो।
हो।
त्यस पछाडि अब कुरा के आउँछ भनेदेखि अब हामीले आयोजना बनायौँ, त्यस पछाडि अर्को चाहिँ यो सर्वसाधारणको लागि ओपन गरेका छौँ।
उहुँ,
धेरै सर्वसाधारणहरू करिब 45 लाख सर्वसाधारणहरूले हाइड्रो पावरको सेयर खरिद गर्नुभएको छ।
उहुँ,
भनेपछि यो त व्यक्ति व्यक्ति घर घरमा पुगेको छ होइन, मान्छेको सेयर्सहरू, स्थानीयको सेयर्सहरू घर घरमा पुगेको छ होइन, सर्वसाधारणको घर घरमा पुगेको छ।
उहुँ,
यी सबै चिजहरू भएको कारणले गर्दाखेरि हाइड्रो पावरले निजी सेक्टरको फड्को चाहिँ मारेको छ।
उहुँ,
तर अब हाम्रो चाहिँ के हो चाहिँ भनेदेखि च्यालेन्जेस भनेको चाहिँ अब कतिपय च्यालेन्जेसहरू ट्रान्समिसन लाइनका छन्, कतिपय च्यालेन्जेसहरू वनसँग रिलेटेड छन्, कतिपय जग्गासँग रिलेटेडहरू छन्।
हो, उहुँ,
ती च्यालेन्जेसको विषयमा चाहिँ अहिले पनि हामी 20 वर्षको अवधिमा पनि यो च्यालेन्जेसबाट मुक्त छौँ भन्ने अवस्था चाहिँ छैन। ती च्यालेन्जेस झेल्दै काम गर्नुपर्ने अवस्था छ र ती च्यालेन्जेसहरूलाई अब कोही कोही पार लाग्दै गएका छन्, तर पूर्ण रूपमा कोही पनि छैन।
उहुँ, उहुँ, उहुँ,
र त्यसमा हामी इप्पानबाट आवाज पनि उठाइरहेछौँ, हामी यो ऊर्जा उद्यमीलाई परेको समस्याहरूको विषयमा आवाज उठाइरहेछौँ। यो एउटा सन्दर्भ छ।
हजुर।
अब अर्को फड्को मारेको म तपाईँले विषय सम्झाउन चाहन्छु।
उहुँ,
एउटा 3 मेगावाटको आयोजना निर्माण गर्न त्यतिखेर 8वटा ब्याङ्क तथा वित्तीय संस्था थिए, जसले 22 करोड रुपियाँ लगानी गरेको थियो। एउटा ब्याङ्कको क्षमता 3 करोड थियो।
उहुँ,
आज एउटा ब्याङ्कले 3 अर्ब रुपियाँ लगानी गर्छ। हेर्नुहोस्, 10 गुणा फड्को मार्यो होइन, करिब 10 गुणाभन्दा 100 गुणा जति फड्को मारेको छ।
उहुँ,
भनेपछि 100 गुणाको फड्को त अहिलेको बिचको 20 वर्षको अवधिमा मार्यो नि। ब्याङ्क वित्तीय संस्थाहरूले अहिले चाहिँ करिब करिब 7 अर्ब जति पनि लगानी गर्नेसम्म एउटा ब्याङ्कले एउटा आयोजनालाई त्यहाँसम्म गर्न सक्नेसम्मको अवस्था पनि बनेको हुनाले एउटा ठुलो फड्को चाहिँ मारेको छ।
उहुँ, उहुँ,
तर हाम्रो आवश्यकता अब हाम्रो रिसोर्सेस जुन छ त्यो रिसोर्सेसलाई समग्र युटिलाइजेसन गर्ने हिसाब किताबले हामीले फड्को नमारिसकेको हो कि भन्ने कुरा चाहिँ छ।
उहुँ, उहुँ,
त्यसमा चाहिँ अब हामीले विद्युत उत्पादन मात्र नभएर खपतका पूर्वाधार बनाइन नसकेको हुनाले हाम्रो अबको फड्को चाहिँ विद्युत खपतलाई चाहिँ फड्को मार्न सक्यो भनेदेखि अनि हाम्रा उत्पादन र खपतको ब्यालेन्सिङ भएपछि अनि विद्युतको समग्र विकास हुनसक्छ।
हजुर। उहुँ, उहुँ। हामी एकैछिन अब च्यालेन्ज र चुनौतीहरूका कुरा एकैछिनमा गरौँला होइन, तर कुराकानी यो जुन देशको अर्थतन्त्रको कुराकानी आउँछ नि, हाम्रो देशको अर्थतन्त्रको अवस्था हेर्ने पनि यहाँलाई पनि यहाँ अवगतै हुनुहुन्छ, हामी सबै अवगतै छौँ। यो देशको अर्थतन्त्रलाई को मेरुदण्ड भनेर हामीले हाइड्रो पावरलाई भन्न सक्छौँ कि सक्दैनौँ?
सक्छौँ। जसरी अहिले खाडी मुलुकमा तपाईँको जमिन मुनि रहेको कार्बनबाट निकालेर उनीहरूले तेल प्रशोधन गरेर तेल निकालेर अहिले खाडी मुलुकहरू सम्पन्न अवस्थामा पुगे, उनीहरू संसारभरि लगानी गर्न सक्ने अवस्थामा पुगे।
उहुँ, उहुँ, उहुँ,
नयाँ नयाँ आयोजनाहरूमा चाहिँ अब आज खाडी मुलुकमा चाहिँ धेरैभन्दा धेरै चाहिँ यो रिन्युएबल इनर्जीको कुरा गरिन्छ, धेरैभन्दा धेरै चाहिँ यो कार्बन उत्सर्जन कमी गर्ने कुरा गरिन्छ। त्यो अवस्थामा खाडी मुलुक पुगे।
हो।
अब त्यो अवस्थामा अब हामी चाहिँ भनेदेखि हाम्रो पनि रिसोर्सेस चाहिँ खाडी मुलुकमा तेल भण्डारण भुइँमा भए जस्तै हामीसँग हिमालमा पानी छ।
उहुँ, उहुँ,
त्यो पानी चाहिँ हाम्रो पूर्वदेखि पश्चिमसम्मै छ, कुनै एक ठाउँमा मात्र होइन, पूर्वदेखि पश्चिमसम्म छ। ती हिमालबाट निस्किनेबाट हामीसँग करिब 6000 खोला नालाहरू छन्।
उहुँ,
ती 6000 खोला नालाबाट हामीसँग अहिले पनि करिब करिब 74,000 मेगावाट बिजुली उत्पादन गर्ने क्षमता छ।
उहुँ,
अब आज सम्झिनु भनेदेखि 74,000 मेगावाटको बिजुली हामीले उत्पादन गऱ्यौँ भनेदेखि हाम्रो देशलाई चाहिने सम्पूर्ण यो अहिलेको मलाई के लाग्छ भनेदेखि बजेटको स्रोत चाहिँ हाइड्रो पावर हुनसक्छ।
उहुँ,
करिब 90% अब हामी हाइड्रो पावरमा डिपेन्डेन्सी भएर अनि बाँकी चाहिँ अरूबाट हामीले काम गर्न सक्छौँ। यो क्षमता चाहिँ हामीसँग छ र त्यो क्षमतामध्ये अहिलेसम्म हामीले करिब करिब हामीले 1% मात्र उपयोग गरिरहेका छौँ।
उहुँ,
हामी अरू त हामीले करिब 74,000मा हामीले 3,300 मेगावाट हामीले उत्पादन गरेका छौँ। करिब 4,000 मेगावाट उसमा छ। गर्दाखेरि यो 3-4 वर्ष पछाडि हामी 10% चाहिँ बिजुली उत्पादन गर्ने अवस्थामा पुग्छौँ।
उहुँ, उहुँ,
10% गर्ने बित्तिकै हाम्रो आन्तरिक मागहरू पुरा हुन्छ अनि हामीले उत्पादन भएको बिजुलीलाई भारतमा, त्यसपछि बङ्गलादेशमा, त्यसपछि चिनमा निर्यात गर्न सक्यो भनेदेखि अनि यसले चाहिँ एउटा ठुलो अर्थतन्त्रको हाम्रो जुन व्यापार घाटा छ त्यसलाई चाहिँ परिपूर्ति गर्न सक्छ।
उहुँ, उहुँ,
र अर्थतन्त्रको लागि त यो तपाईँले क्यालकुलेसन गरेर फिगर्समा हेर्नुभयो भनेदेखि यो डरलाग्दो फिगर्सहरू आउँछ, जुन चाहिँ तपाईँले अहिले हेऱ्यो भनेदेखि हामी हाइड्रो पावरमा मात्रै डेभलप गऱ्यो भनेदेखि हामीले अरू धेरै ठाउँमा आँखा लाउनु पर्ने, अरू धेरै ठाउँमा ध्यान दिनु नपर्ने हो कि जस्तो खालको अर्थतन्त्र देखिन्छ।
उहुँ,
तथापि अर्थतन्त्रले त त्यसो भन्दैन, सबै सेक्टरलाई उत्तिकै बढाएर लिएर जानुपर्छ। तर फास्ट ग्रोथमा लाने हो भने कि छिटो ग्रोथ गर्न सक्ने, 3 वर्ष 4 वर्षमा आयोजना निर्माण गरेर आम्दानी दिन सक्ने र त्यसको मार्केट भइरहेको अवस्था, त्यसमा पनि यो भनेको हाइड्रो पावर भनेको नवीकरणीय ऊर्जा, यो अत्यन्तै महत्त्वपूर्ण भएको हुनाले यो अर्थतन्त्रको प्रमुख मेरुदण्डको रूपमा रहन्छ।
यो ऊर्जा उत्पादनको कुराकानी गर्ने भने ऊर्जा उत्पादनका प्रविधिहरू धेरै छन्।
हो,
यहाँहरूले विशेष गरेर कुन कुन प्रविधिलाई चाहिँ प्राथमिकता दिनुभएको छ?
अब हामीले हाइड्रो चाहिँ हामीले 22 वर्षदेखि गरेका छौँ।
हजुर।
पछिल्लोपल्ट चाहिँ अब नेपाल सरकारले चाहिँ 2071मा ग्रिड जडित सोलरलाई पनि 10% कुल क्षमताको इन्स्टल क्यापेसिटीको 10% चाहिँ मिश्रण गर्ने भनेपछि ग्रिडमा चाहिँ मिक्सिङ पोलिसी, अरूबाट पनि मिक्सिङ पोलिसी ल्याएको हुनाले सोलरको चाहिँ नीति आयो।
उहुँ, उहुँ, उहुँ,
त्यो नीति आएपछि नेपाल विद्युत प्राधिकरणले टेन्डर गरेको थियो 63 मेगावाटकोमा, त्यसमध्ये हामीले बुटवलमा 8.5 मेगावाटको बनाएका छौँ।
उहुँ, उहुँ,
अनि हाम्रो ग्रुप अफ कम्पनीजबाट चन्द्रनिगापुरमा छ, त्यस पछाडि उसमा तपाईँको सिमरामा छ होइन, त्यसै गरी ढल्केभरमा छ, गरी 4वटा त हामीले सोलर आयोजना पनि चलाएका छौँ।
उहुँ,
यसका अलावा पनि हामी चाहिँ यो वनबाट निस्किने झाडीहरूलाई उपयोग गरेर ब्रिकेट बनाउने, अनि हामीले काम नलागेको सडस्टहरू युज गरेर, प्लाईको भेनियरहरू युज गरेर पेलेट बनाउने, अनि त्यो पेलेटले चाहिँ डिजेललाई रिप्लेसमेन्ट गर्ने, त्यस्तो खालको कामहरू पनि हामीले सर्लाहीमा गरिरहेका छौँ।
उहुँ, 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 उहुँ,
यो पनि ऊर्जाको नेपालको लागि एउटा प्रमुख स्रोत हो।
उहुँ, उहुँ,
र यसरी हेर्ने हो भनेदेखि चाहिँ तिनैवटा ऊर्जाको आफ्नो महत्त्वपूर्ण भूमिका छ।
उहुँ,
जस्तो सोलरले हामीसँग भएको स्टोरेज, जति पनि हाइड्रो पावरमा स्टोरेज आयोजनाहरू छ त्यसले दिउँसो पानी जम्मा गर्न सक्छ र त्यो स्टोरेजमा जम्मा गरेपछि त्यो समय दिउँसो सोलरबाट उत्पादन गर्न सकिन्छ।
उहुँ,
अनि रातिको हामीले पिक भएको समय हामी त्यो स्टोरेजबाट चलाउन सक्छौँ।
उहुँ,
त्यसरी एउटा इनर्जी ब्यालेन्स गर्न सक्ने हामीसँग त्यो पूर्वाधार छ।
उहुँ, हजुर।
र अहिले नेपाल सरकारले पनि सोलरलाई पनि प्राथमिकतामा राखेर पछिल्लो समय 800 मेगावाट टेन्डर गरेको थियो, जसमा 20% थप गरेर 960 मेगावाटको एलओआई पनि दिइसकेको छ। अब यसबाट पनि करिब 500-600 मेगावाटहरू चाहिँ तत्कालै ग्रिडमा बिजुली आउँछ र यसले चाहिँ हामीलाई बेलुकाको पानी स्टोर गर्न चाहिँ ठुलो मद्दत पुग्ने मैले विश्वास ल्याएको छु।
उहुँ, उहुँ,
र तेस्रो जुन हजुरले कुरा गर्नुभएको छ नवीकरणीय ऊर्जामा, नेपालमा यस्तो रहेछ, वनको क्षेत्र अहिले 45% छ।
उहुँ,
अनि वन चाहिँ जोगाउनको लागि अथवा वनलाई राम्रो बनाउनको लागि तल झाडी फाड्नुपर्ने रहेछ। अनि हरेक सामुदायिक वनले वनको झाडी फाडिरहेछ, त्यो झाडी त्यत्तिकै खेर गइरहेछ।
उहुँ,
त्यो वनको झाडीलाई मात्र हामीले कलेक्सन गरेर त्यसलाई चाहिँ ब्रिकेटमा बदल्यौँ भनेदेखि हजुरको करिब करिब 56 अर्ब रुपियाँ चाहिँ त्यसबाट आउने रहेछ।
उहुँ, उहुँ,
56 अर्ब रुपियाँ बराबरको हामीले कोइलालाई विस्थापन गर्ने रहेछौँ। त्यसको उदाहरणीय काम चाहिँ हामीले सुरुवात गरेका छौँ। तर अब सरकारले यसमा अलिकति ध्यान दिएको खण्डमा अथवा यसलाई चाहिने अहिलेको नीतिगत सुधार, जस्तो जलविद्युतलाई जुन खालको सुधारहरू दिएछ, ट्याक्सिङको सुधार, यो सुरुमा यो काम गर्न अप्ठ्यारो छ पछिल्लो अवस्थामा, किनभने बजारको कारणले गर्दाखेरि अहिले सबैले यो थाहा नभएको विषय भएकोले अलिकति समस्या छ।
हजुर। उहुँ, उहुँ, उहुँ,
पछिल्लो अवस्थामा यसले ठुलो मूर्त रूप लिन्छ। जस्तै कोइलामा चाहिँ भारतले चाहिँ जति पनि कोइला उत्पादन गर्ने कम्पनीहरूलाई 5% चाहिँ जैविक ऊर्जा लगाउनै पर्ने अनिवार्य बनाइदिएछ।
उहुँ, हजुर।
त्यस्तै अनिवार्यता भयो भनेदेखि हामीले तपाईँको इँटामा मात्र गऱ्यौँ भनेदेखि सब्सटिट्युट इँटालाई मात्र हामीले कोइला युज नगर्ने हाम्रै बायोमास गर्ने गऱ्यौँ भनेदेखि 7 लाख मेट्रिक टन चाहिँ कोइला इँटाले युज गर्दो रहेछ।
उहुँ, उहुँ,
अब अहिले तपाईँको हेर्नु भनेदेखि धेरै कोइला चाहिँ कन्जम्सन गर्ने चाहिँ अहिले तपाईँको सिमेन्ट कारखानाहरू छ। सिमेन्ट कारखानालाई पनि नीतिगत रूपमा तिमीहरूले 5% 10% चाहिँ बायोमास युज गर्नै पर्छ भनिदियो भनेदेखि धेरै ठुलो हाम्रो रिसोर्सेसहरू चाहिँ अहिले अनवान्टेड रिसोर्सेसहरू चाहिँ लाई हामीले इकोनोमिक स्केलमा लान सक्छौँ।
उहुँ, उहुँ,
अनि त्यस पछाडि बाहिरबाट आएको कोइलालाई प्रतिस्थापन गर्छौँ, हाम्रो डलरको रिजर्भलाई सञ्चित गर्न सक्छौँ होइन।
हजुर। उहुँ,
त्यस्तै गरेर क्लाइमेट फन्डहरू आकर्षण गर्न सक्छौँ होइन।
हो, हो।
अनि त्यसले गर्दाखेरि वैदेशिक आम्दानी पनि हुनसक्छ क्लाइमेट फन्ड आकर्षण हुँदाखेरि।
उहुँ,
अनि देशमा भएको हामीले कति चाहिँ जस्तो सरकारले 2045सम्म नेट जिरो बनाउने भन्ने जुन परिकल्पना गरेर बाहिर चाहिँ कोप 26मा होला घोषणा पनि गरिसकेको अवस्था छ।
हजुर।
त्यसलाई पनि हामीले चाहिँ त्यो तरिकाबाट हामीले कार्बन न्युट्रल गर्नको लागि मद्दत पुग्छौँ। अब यसतर्फ सरकारको अहिले ध्यान नपुगेको अवस्था छ।
हजुर।
कसरी नपुगेको अवस्था छ भनेदेखि पोहोरसम्म चाहिँ हामीले निर्यात गर्दाखेरि पेलेटलाई 200% थियो, लबिङ गरेर त्यो अहिले पछि 10%मा आयो।
हजुर।
यो वर्ष यो हटेको छ र यसपालि भ्याट लागेको छ। अब चिया पसलेहरू यस्तो यस्तो उसमा चाहिँ यस्तो यो पेलेटहरू उत्पादन हुन्छ अनि उनीहरूसँग भ्याटको गरेपछि एक्स्ट्रा बर्डनिङ 13% चाहिँ उनीहरूको कस्टमा एड भयो, जुन चाहिँ भ्याट लाउनु विषय नै होइन।
हो।
हाम्रो चाहिँ झारपात अथवा यसबाट बनेका चिजहरूमा यो भ्याट लाउने नै थिएन। अब अहिले यसपालिबाट भ्याट लागेको हुँदाखेरि हामी यो चाहिँ बायोमास ऊर्जा उत्पादक सङ्घले पनि विरोध गरेको छ।
हजुर।
यसमा सरकारले पछि अब आउने वर्षमा ध्यान देला भन्ने लागेको छ र यसले चाहिँ असर चाहिँ गरेको छ।
यो
तर यो सेक्टर चाहिँ सरकारले बढाउन सक्यो भनेदेखि यो नेपालमा पूर्वदेखि पश्चिमसम्म होइन, कुनै एउटा सेक्टर कुनै एउटा ठाउँ होइन, सबै सेक्टरमा समानुपातिक ढङ्गले विकास गर्न सक्छ।
हो, एकदमै। यो हाम्रो नेपालमा सम्भावना यहाँले भने जस्तै यहाँले जति पनि कुराकानी गर्नुभयो यो हेर्दाखेरि सम्भावना टन्न छ नेपालमा जति पनि छ होइन।
हो,
तर व्यवस्थापनको कुरा आउँछ नि, अब यहाँले भन्नुभयो जुन सरकार अलिकति सरकारले नीति नियम बनाइदिन या भनौँ सरकारले अलिकति व्यवस्थापन गरिदिएपछि अझ राम्रो हुन्थ्यो भनेर भन्नुभयो नि, यो मुख्य एउटा देशको अर्थतन्त्रलाई अलिकति निखार्ने कुरामा या भनौँ मेरुदण्डै हुने कुरामा पनि, मेरुदण्ड भएका कुरामा अलिकति व्यवस्थापन गर्ने कुरामा किन सरकार चुकेको जस्तो लाग्छ यहाँलाई?
सरकारको क्षमता के प्रश्न हो यो? चुकेको भन्दाखेरि पनि क्षमताको, तपाईँसँग कति क्षमता छ त्यति प्रदर्शन गर्ने हो। म त चुकेको भन्दिनँ, क्षमताको अभाव भन्छु।
हजुर।
क्षमताको अभाव भएकोले यो देखिएको हो। यदि क्षमतावान हुन्थ्यो भनेदेखि यी सबै चिजहरूलाई व्यवस्थापन गरिसक्थ्यो। यो कुनै ठुलो कुरा अथवा त्यस्तो चिजहरू होइन। र अहिलेको जुन व्यवस्थापन गर्नुपर्ने कुराहरू संसारभरि भइसकेका कुराहरूलाई कपी गर्दाखेरि पनि हुन्छ होइन।
हो।
कुन देशमा कुन नियम छ, कुन देशमा कुन नियम छ, कुन नियमले हामीलाई काम गर्छ, त्यो ढङ्गले जाने हो भनेदेखि हामीले क्षमता देखाउने हो भनेदेखि त्यो चुकेको भन्दाखेरि क्षमताको अभाव हो भन्छु म। सरकारसँग त्यो क्षमता राख्नु नसकेको र एक त सरकारले के देख्छु भनेदेखि हामी कुन सेक्टरमा जाने, कसरी बढ्ने भन्ने कुरामा सबै खालको पार्टीले एनोनमस तरिकाले घोषणा गरिसकेको अवस्था पनि छैन।
हो।
हामी यसरी जाने, हामी अब एउटा सरकारले एउटा बाटोको निर्माणको परिकल्पना गर्छ, अर्को सरकारले आएर फेरि त्यो बाटो होइन अर्को बाटो भन्छ, एउटा उदाहरणको लागि।
हो।
त्यसो भएको हुनाले सरकार पछाडि नै, सरकार फेरि पछाडि नै विकासका ढाँचाहरू परिवर्तन हुन्छन्।
हो।
यस्तो भएपछि त कुनै पनि विकास गर्ने मान्छेहरूले अथवा त्यो सोच राख्ने मान्छेहरूले त्यसमा धेरै ठुलो एटेन्सन दिन सक्दैन, किनभने त्यसको प्रत्यक्ष प्रभाव पर्छ।
हो, यसको प्रत्यक्ष प्रभाव पर्यो।
अब त्यो काम, त्यो सम्बन्धित काम गर्ने सचिवले के सोच्छ त भनेदेखि उसले एक ढङ्गले काम गरिरहेछ, अर्को सरकार आएपछि होइन यसलाई त होइन अर्कोलाई गर भनेपछि त्यो सचिवमा पनि त्यो खालको एटेन्सन हुँदैन। त्यस कारण देशले के गर्ने भन्ने कुरा चाहिँ पहिले सबै पार्टीहरू मिलेर हामीले बाटो बनाउने भने कति क्षमताको बाटो बनाउने, कुन उसमा बाटो बनाउने, त्यसपछि ट्रान्समिसन लाइन भनेको कति क्षमताको ट्रान्समिसन लाइन बनाउने, अनि त्यसलाई कहाँबाट बनाउने, कहाँबाट कम हुन्छ भनेर सबै सरकारको मान्छेहरू बसेर चाहिँ त्यो ब्रेन स्टर्मिङै भएको छैन। त्यो ब्रेन स्टर्मिङ भएर अब हाम्रो क्षमता के यो हो भन्नु न।
हो।
अब अहिलेको आवश्यकता के देखिन्छ भनेदेखि धेरै मुलुकहरूमा चाहिँ समुद्रको किनारमा इन्फ्रास्ट्रक्चर्सहरू बनाएर उनीहरू ठुलो इन्कम रिसोर्सेसहरू ल्याएका छन् समुद्रको फाइदा लिएर। अब हाम्रो पनि इन्फ्रास्ट्रक्चरको आवश्यकता अहिले हिमाल हो नि त, अहिले मान्छेको आकर्षण त हिमाल हो नि त।
हो। हो।
हाम्रो हिमालको छेउमा इन्फ्रास्ट्रक्चर खोइ त होइन, हिमालको छेउमा गएर बस्ने ठुल्ठुला होटलहरू खोइ, हिमालको छेउमा बसेर हामीले टुर्नामेन्ट खेलाउन सक्ने गरेको हाम्रो स्टेडियम खोइ होइन। हाम्रो ती चिज किन भनेदेखि आकर्षण कहाँ छ त मान्छेलाई? आकर्षण जहाँ छ मान्छे त्यहीँ बस्न चाहन्छ होइन।
एकदमै।
संसार फेरि यो कस्तो छ भनेदेखि मुलुकमा संसारभरि अब त कुनै रेस्ट्रिक्सन छैन, कोही पनि मान्छे यहाँ आएर बस्ने उता आएर बस्ने घुम्ने कुरामा रेस्ट्रिक्सन छैन।
छैन। छैन।
त्यसकारण हामीले हाम्रो सेक्टरको विकास गर्नका लागि अब जसरी मैले अघि भने समुद्रको छेउलाई जसरी मान्छेहरूले उपयोग गरिरहेका छन्, जस्तै दुबईमा हेर्नु भनेदेखि हामीले पनि देखाउन सक्ने सम्म हिमालय हो।
हो।
हामीले बेस क्याम्पलाई टार्गेट गरेर त्यसका छेउछाउमा हामीले ठुल्ठुला इन्फ्रास्ट्रक्चर गरेर सुरुङ मार्गबाट जाने सजिला बाटाहरू बनाएर त्यहाँ मान्छेहरूलाई गइसकेपछि 3-4 दिन 5 दिन मस्त अल्मलिने ठाउँहरू बनाएर कुनै एउटा सेक्टर डेभलप गरौँ न, कुनै एक ठाउँ बनाऊँ न, होइन?
हो।
सबै ठाउँ पनि नबनाऊ, हामीलाई ट्रेकिङ पनि चाहिएछ, अरू पनि चाहिएछ, तर कुनै एक ठाउँ यस्तो बनाऊ जहाँ चाहिँ सबै मान्छेहरूलाई चाहिँ हिमाल जाँदाखेरि सहजै आज बिहान गयो 2-3 घन्टा हिमाल हेर्न पुगियोस्, होइन? अनि त्यसपछि त्यहाँ गएर बसेर चाहिँ ट्रेकिङ गर्ने त्यहीँभित्र जान पाइयोस्, होइन?
हो।
त्यहाँका रमाइला तस्बिरहरू लेख्न पाइयो, त्यहाँबाट स्काई डाइभिङ गर्न पाइयोस्, होइन? त्यहाँ धेरैवटा चाहिँ प्रविधिहरू छन्। अहिले एउटा हिमाल अर्को पहाड जोडेर चाहिँ साइक्लिङ गर्ने लगायत थुप्रो चिजहरू छन्।
हो।
त्यस्तो चिजको डेभलपमेन्टको लागि हामीले सरकारले सोच्यो भनेदेखि हामीले धेरैभन्दा धेरै पर्यटकहरूलाई आकर्षण गर्न सक्छौँ, आन्तरिक पर्यटनको पनि विकास गर्न सक्छौँ। हाम्रो डेभलपमेन्ट के हो, हाम्रो हिमालको महत्त्व के हो र त्यसको भ्यालु के हो भन्ने पनि देखाउन सक्छौँ।
हो।
त्यस्तो गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। यहाँसँग कुराकानी गर्दा समय बितेको पनि थाहै भएन। अझ धेरै कुराकानी गर्ने थियो, मन थियो कुराकानी गर्ने, तर समयले साथ दिएन।
हजुर,
यहाँले जुन आफ्नो एउटा व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
हस्, यहाँलाई पनि मलाई बोलाएर यहाँ आउने बोल्ने मौका, मेरा कुराहरू राख्ने मौका दिनुभएकोमा हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो ऊर्जा उत्पादक तथा रिडी पावर कम्पनीका अध्यक्ष कवीर मणि नेपाल। उहाँ स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपालका कार्यकारी सदस्य पनि हुनुहुन्छ। हामी उहाँसँग आज कुराकानी हामीले ऊर्जा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। नेपालमा ऊर्जाको अवस्था, ऊर्जा उत्पादनको अवस्थादेखि लिएर नेपालको अर्थतन्त्र कसरी सुधार्ने भन्ने कुरा पनि हामीले चर्चा गऱ्यौँ थोरै भए पनि। आजको निर्धारित समय सकिसकेको छ। फेरि पनि नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।